Part 2 guys, part 2। अनि ट्राफिकलाई फेरि थाहा थिएन कि यो केटी मान्छे हो भनेर, किनभने मैले टोपी सोपी पुरा बाँधेको थिएँ नि त। मलाई बहिनी बनाइदियो साथीहरू, रात बितायो मसँग मलाई बहिनी। कुन गराएको छ उसको प्यारमा मैले के के गरेको छु। राति राति 11 बजे राति बादमा दुख्दैछ मान्छे, भदवारी सिजन। हामीले के भन्छ, फिरोजको बेटी भागैछ यो भागैया, राति भागैया। कहाँ हराउनु भएको थियो आउन छोडेर? हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ साउवाइके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू भिडियो न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि आज हाम्रो लभ स्टोरीको पार्ट 2 गाइस, पार्ट 2। एकदम मेरो भ्युवर्सहरूले असाध्यै वेट गर्नुभएको थियो कमेन्टमा। सब मतलब भ्लग जुनसुकैको बारेमा होस् तर त्यसकोमा त्यो भिडियोको तल कमेन्ट आउँथ्यो, दिदी पार्ट 2 कहिले हाल्नुहुन्छ, पार्ट 2 हाल्नु न छिटो भनेर। अनि कमेन्ट हेरेर खुसी लाग्छ नि त मलाई, कति राम्रो लाग्छ कि यति वेट गरिदिनुहुन्छ मतलब मेरो बारेमा जान्नको लागि भ्लग। यदि एक दिन पनि मिस भयो भने टिकटकमा गएर कमेन्ट गर्नुहुन्छ, फेसबुकमा मेसेज गर्नुहुन्छ कि भ्लग किन हाल्नु भएको छैन दिदी, भ्लग आएको छैन त।
मम्मी त खोलिदियो। मम्मी खोलिदियो नि त।
खोला नै मिल्छ होइन, लगा मिल्छ। ल भन्नु त पार्ट 2मा यो जन्मेकै, अहिलेसम्म जन्मेकै छैन मेरो लभ स्टोरीमा, तर भिडियोमा आइसक्यो साथीहरू, के भन्नु अब,
नाइ मम्मी। थोबला लागल छ त थोबला बानल छ।
तोरो बाँधिदेऊ नि त। सो आज हाम्रो लभ स्टोरीको पार्ट 2 है साथीहरू।
मम्मी एउटा खोलिदियो नि। थो खोलन्छ।
सो अब स्टार्ट गर्छु ल। बुढा चाहिँ यहाँ सुतिराख्नु भएको छ,
मम्मी थो खोलन्छ त।
यता बच्चा पनि पैदा भइसकेको छ। लभ स्टोरी चलिरहेछ भर्खर, यो ढिरको बच्चा हो कि क्या हो। सो हे गाइज, अब चाहिँ हामी स्टार्ट गरौँ है त लभ स्टोरी पार्ट 2।
स्टार्ट खोइ गर्ने त?
अघि नै गरिसकेँ स्टार्ट।
अँ,
अनि अस्ति पार्ट 1मा चाहिँ तपाईँहरूले कतिसम्म हाम्रो सुन्नुभएको थियो, कतिसम्म हामीले सुनायौँ। फर्स्ट भेट होइन, फर्स्ट भेट हाम्रो भयो। अनि त्यो अब पार्ट 1को फेरि यदि जसले हेर्नु भएको छैन भने गएर पार्ट 1 चाहिँ हेर्नुहोला, अनि पार्ट 2 बल्ल बुझ्नुहुन्छ। सो अनि फर्स्ट भेट भएपछि त्यसरी नै चल्दै गयो होइन। उहाँले मलाई इग्नोर गर्न थाल्नुभयो। अनि म चाहिँ प्यारमा पागल भइसकेको थिएँ उहाँको सुरतमा, तर अहिले त
अहिले बदसुरत भइसक्यो।
अहिले बनरा, पहिला सुनरा हुनुहुन्थ्यो, अहिले बनरा भइहाल्नु भयो। सुरतको त्यही त हो साथीहरू, त्यही भएर सुरत होइन नियत हेरेर प्यार गर्नु के।
उम्,
तर धन्न सुरतको साथ साथ मान्छे पनि इमान्दार रहेछ, राम्रो छ, कुन नियत पनि राम्रो छ मेरो बुढाको, धेरै माया गर्नुहुन्छ, thank God. नत्र जान्थ्यो त मेरो जिन्दगी सुरत मात्र देखेको भए, त्यही त देखेको थिएँ सुरत मात्र।
अहिले पनि ठिकै छ।
अनि कुराकानी हुन्थ्यो होइन। अनि त्यहाँबाट हाम्रो सेकेन्ड भेट चाहिँ अब यता घुम्ने ठाउँै छैन होइन, कता छ मोरङमा घुम्ने ठाउँ कुन छ, एउटा ड्रिम गार्डन छ।
उतैतिर
सो त ड्रिम गार्डन त साला कार पन्छी पनि जाँदैन, यत्तिकै हुन्छ, सुनसान खण्डर हुन थालिसक्यो। हाम्रोतिर चाहिँ त्यही पनि छ नि त घुम्ने ठाउँ, कोशी छ, रामधुनी छ, लबडाँडा छ, शङ्करबेली। अनि उहाँ चाहिँ घुम्न आउनुभयो हाम्रो एरियामा साथी लिएर, अकेले कहिले पनि आउनुहुन्न थियो कि, जहिले साथी लिएर आउनुहुन्थ्यो। अनि घुम्न लगेँ मैले, कहाँ लगेँ ल भन्नु त,
लबडाँडा, शङ्करबेली लबडाँडा भनौँ न, त्यहाँ नजिकै नजिकै छ क्या दुइटा।
शङ्करबेली। म पनि फेरि साथीहरूसँग आएँ के, दुईवटा तिनजना स्कुटीमा, मेरो स्कुटी छ नि त पहिला, अनि तिनजना, म चाहिँ ड्राइभर, अनि दुईवटा मेरो साथी त्रिपल आएको थियौँ, उनीहरू चाहिँ डबल। अनि खुब घुम्यौँ घुम्यौँ, इन्जोय गऱ्यौँ। अनि उहाँ चाहिँ फेरि यस्तो अब अरू अरू पनि साइड चिक्सहरू थियो नि त, अनि मसँग फोटो पनि खिच्न नमान्ने होइन। म चाहिँ फेरि अपलोड गर्थेँ उहाँको प्रोफाइल पिक्चर, मेरो फेसबुकमा प्रोफाइल उहाँकै हुन्थ्यो, तर उहाँ चाहिँ मेरो फोटो पनि नहाल्ने, सँगसँगै फोटो खिच्यो भने हालिदिन्छ कि भनेर डर। सिङ्गल फोटो हुन्थ्यो नि त, बा फोटो खिच्नु कि खिच्नु खिच्नु खिच्नु, खुट्टा समातेर त्यही पनि खिच्नु भएन।
उम्।
घुम्न गएको थिएँ मुड्डै अफ कसम से मेरो साथीहरू छक्क परेको के, बापरे माने पर्लो फोटो तक नै खिचाइछ। दुईवटा साथी थियो मेरो।
अनि छोड्दे छोड्दे एना भिख नै माग फोटो खिचाइको लागि। ओकरा जब उ नै छु नि छोड्दे भनेर मेरो साथीहरू पनि एकदम ब्रेकअप गर कि गर भनेर सजेस्ट गरेको थियो क्या मलाई। म रुँदै थिएँ नि त, फोटो पनि खिच्न नमान्ने, एकदम अर्कै टाइपको क्या, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि भाइ बहिनी हो त्यस्तै भाइब्स दिन्थ्यो क्या। अनि हामीहरू आयौँ अगाडि अगाडि स्कुटी चढेर, त्यही झगडा पर्यो हाम्रो, फोटो खिचेन मसँग, अनि झगडा पर्यो एकदम तुफानवाला ना। अनि हामीहरू छोडेर आयौँ नि, उसलाई छोडेर आयौँ हामी, ऊ र उसको साथी थियो, तिनैजना। म रुँदै रुँदै, त्यो टाइममा चाहिँ मेरो साथी कुदाउँदै थियो, म चाहिँ बिचमा बसेको थिएँ, रुँदै रुँदै आउँदै थिएँ एकदम। अनि आधी बाटो पुगेँ, अनि कल गर्नुहुन्छ, या एकचोटि भेट लास्ट टाइम, अह म अब छोडिदेऊ भनेर म कतिचोटि छोडिदिन्थेँ हौ, फेरि प्याचअप गर्न आउनुहुन्थ्यो। हम जे पनि करबो आब छोडिदेऊ, छोड्दे, अब मसँग यदि लाज लाग्छ घुम्न होइन, फोटो खिच्न लाज लाग्छ भने किन मसँग रिलेसनमा बस्नु, नबस्नु भनेर मैले भने, अह अब मिल्दिनँ झन् त, लास्टचोटि भेट लास्टचोटि भेट भनेर अनि आउनुभयो। हामी रोक्यौँ। अनि यहाँ भने कहे नि त कुन हेलो खै एकदम नै बोल्छु इटा।
हमरा बोल्दै त नै जस त्यति मजाले बोल्न मतलब के बोलौँ के बोलौँ
किन फोटो चाहिँ किन खिच्न मान्नु भएन?
अब किन त्यो टाइममा अब
अरू अरू पनि थियो होइन मिलनीहरू?
थिएन अब खै, त्यही पनि अब हुन्छ नि, फोटो खिच्नेमा त्यति इन्ट्रेस्ट छैन कि त्यो छैन।
मसँग थिएन। अनि रोक्यौँ हामीले, अनि रुँदै थिएँ एकदम। यति यहाँनिर। हम नै हेतो, एरङ करना त नै हेतो, नै सुनो त जो।
ल, स्टार्ट गर, स्टार्टै छ।
मारल्या।
नै कर्न बोला र।
अनि हामीले रोक्यौँ अनि आउनुभयो। अनि ले नि त माफ गरिदे भनेर सरी कहला नि।
सरी मागेको के भन्नु त, माग्नु त पऱ्यो, गल्ती।
ब्लक गरिदिएको थिएँ मैले नम्बर। अनि साथी थियो नि, उसको नम्बरबाट कल गर्यो, हामीलाई आधी बाटोमा रोकायो। अनि आउनुभयो, अनि सरी सरी सरी, अब नै एनङ नै करबु कहिके ले ले। अनि के भन्नुभयो, अब जाउँ न त हाम्रो मोरङ लिएर। उसलाई चाहिँ फेरि मलाई मोरङै ल्याउनुको धन्दा। फेरि उता मेरो घर जाउँ भन्दा चाहिँ नजाने कि, उता चाहिँ डर लाग्थ्यो, कसले समातेर फेरि डोबिदियो भने, हाम्रो गाउँको केटीहरूसँग घुम्छस् भनेर हुन्छ नि त होइन, अनि डर लाग्ने कि उहाँलाई। अनि मोरङ चाहिँ फेरि लिएर आउनुहुन्थ्यो। अनि मैले मम्मीलाई भनेकै थिइनँ, घुम्न जाँदैछु भनेर त भनेको थिएँ। अब रात कसरी जानु होइन, रात बस्नेवाला जाउँ न। अनि बापरे, यतना बहाना, कुन बहाना बनाऊ। मेरो साथीहरूले पनि फेरि खबर गरेको थिएन घरमा, मात्रै घुम्न जाँदैछु, बेलुकातिर फर्किन्छु भनेर उनीहरूले पनि भनेको थियो नि त। गर्दा हो त क्यामेरा उडिरहल छी, थाहा छु।
नै, कहाँ हो?
अनि के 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 के, अनि अब दोस्त दोस्त हुन्छ नि, त्यस्तो काममा त काम लाग्छ नि त होइन साथीहरू, त्यस्तो सिचुएसनमा। अनि मैले चाहिँ उसको मम्मीलाई कल गरिदिने, उसको मम्मीले चाहिँ मेरो मम्मीलाई कल गरिदिने कि आन्टी मेरो घरमा बस्दैछ, आज हाम्रो घरमा पूजा हो के हो, जे होस् 50टा बहाना बनाएर प्लान चाहिँ बन्यो हाम्रो मोरङ आउने। अनि अरे कस्तो कुरा इन्ट्रेस्ट नै छ। लडाइ परि जतो खन रिस नै छ हमरा। तकलुक सिवा नै छु उडा दो। यति छिटो बैठक चुपचाप कर। अनि सबैजना फेरि मोरङ आउँदा आउँदा फेरि चाहिँ आफ्नो घर लगेन हौ। त यो अपन घर आनल कि हमरा।
ए बाबु।
ओहो, त मेरो बच्चा पनि जन्मिसकेको छ। के खोज्दैछ, के खोज्दैछ? के चाहियो? बाबुको जुत्तो चाहियो? दम्स्यो।
चाहियो।
बाबु पेट दुखतो।
नहीं बाबु।
दही एकटा, दही, दही खेते, एकटा खेते, छोरी खा दे। मनाउनु भयो, एकदम मनाउनु भयो होइन। अब के गर्नु साथीहरू, माया गर्थे, मानिहालेँ अलिकतिमा। अनि मेरो साथीहरू पनि ल नि त यहाँनिर बापे बेटी कुन गर्छ, हाम्रो भिडियो कहाँ बिगार्छ यसमा?
चुपचाप ल बाबु।
कसम से लभ स्टोरी भन्दा भन्दा नि यहाँ वार स्टोरी बन्न थाल्छ है।
वार 2, वार 3।
अनि त्यसपछि मेरो साथीहरूले पनि भन्नु, दुईवटा साथी थियो, दुवैजनाले ल नि त अब लास्ट चान्स देऊ न त, यस्तो गर्दैन नि त होला यस्तो। अनि हल्का भनौँ न 4 बजेको थियो कि 5, भिडियो पनि चलेको छ, 4-5 बजिरहेको थियो। अनि त्यस्तैमा हामी निक्ल्यौँ। अनि उहाँ चाहिँ फेरि मेरो आफ्नो घर लग्छु भनेर फेरि साथीको घर लग्ने प्लान थियो क्या उहाँको। अनि ल दिउँसो गरेको मान्छे अलहर यता लसर चटर लसर चटर के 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 मतलब नास्ता खाए, के के गरे, स्लो स्लो राइड गर्ने क्या। अब छिटो पुगे भने फेरि आमा बाउलाई भेटाउनु पर्छ होइन, म थाहा पाइहाल्थेँ कि अरूको घर लग्दैछ भनेर। अनि गर्दा गर्दा आउँदा आउँदा त्यो खनहारमा यता अन्डा चाउमिन के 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 खुवाउनु भयो होइन, फ्रुटी स्रुटी, अनि खायौँ।
राति पानी पर्ला छ
पानी फेरि मैले पार्ट वानमा भने नि, हाम्रो भेट हुने बित्तिकै पानी पर्थ्यो, पानी परिरहेको थियो त्यो दिन पनि। अनि रात परो, अँध्यारो भयो होइन। अनि रात परो, अँध्यारो भयो। अनि होटलमा फेरि ड्रिङ्क्सहरू लिनुभयो होइन, बियर सियर।
दोकानमा।
अनि फेरि अब रोस्ट लिनुभयो कि माछा लिनुभयो त्यो त मलाई याद छैन। अनि फेरि लग्नुभयो आफ्नो साथीको घर। ल भन्नु त, तिनैजनालाई फेरि एउटै रुममा। न रे, देखा बच्चाको त बङ कोके कोके गर्छ। ओकरा आँसले लाग्छ भएर लिएर लैज के। हो, लिएर लैज।
गाउँको के देख्नु
नै कोकी धै नि। घरे छुन्ते रहत। देख्ला कता पुग्ने। अनि ड्रिङ्क्स स्रिङ्क लिनुभयो। अनि फेरि अँध्यारोमा चुपैचाप चुपैचाप सबजना सुतिसकेको थियो, चोरै जस्तो हामी तिनैजना केटीहरू गयौँ होइन, छिर्यौँ रुममा। अब रुमदेखि न मुत्न बाहिर निक्लिन दिन्थ्यो, न हग्न, घरमा मुत हाग कुचो गरे यस्तो। धन्न पहिला चाहिँ म त्यति पानी नै खाँदिनँ थिएँ, पहिला त स्लिम थिएँ नि त, अनि पानी खाने जरुरतै पर्दैन थियो। एकचोटि सुसु गर्दा पनि भयो, बाहिर मुते हागेर जान्थेँ रुमभित्र, त्यहाँदेखि not allowed बाहिर निक्लिने। धन्न कखनो मुत्की लाग्यो कि नाक बट्टा बाजुल आजुल गर्दा धन्न लाग्दैन थियो साथीहरू, मेरो साथीहरूलाई पनि। अनि त्यसपछि पार्टी चल्यो हाम्रो सबैजनाको होइन साथीहरू, होइन सानो। अनि त्यो पनि म सोध्थेँ कि मम्मी ड्याडीलाई कतिखेर भेटाउनुहुन्छ, अनि भोलि भेटाउँछु, आज फेरि रात पऱ्यो भनेर टार्नुभयो होइन। अनि खायौँ खायौँ। अनि पछिबाट जसको घर लगेको थियो नि, उसको अब म्यारा, उसको आमाले मतलब गाली गर्न थाल्नुभयो क्या। अब केटी केटी हामीहरू बोल्दै थियौँ नि त, अलिकति हल्ला गरी गरी यिनीहरू चुप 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 भन्दा भन्दा पनि अब हाँस र केटीहरू थाहा छ नि, ग्रुपमा भयो भने कतिको हाँस्छौँ भनेर। अनि हाँस्दा गाली गर्न थाल्नुभयो कि। अनि मैले भने, किन गाली गर्दैछ तिम्रो आमाले? अनि यस्तो भन्नुभयो, अब राति हल्लासल्ला गऱ्यो भने नि रिसाउँछ कि, थाहा चाहिँ छ उनीहरूलाई कि बुहारीले ल्याएको छ अरे छोराले, तर त्यही पनि रिसाउनु भयो अरे। अनि मलाई त डाउट भन्नु सुरु भेटदेखि नै लागेको थियो कि अरूको घर हो भनेर। अनि गाली गर्न थाल्नुभयो। अनि उहाँलाई चाहिँ यस्तो भन्नुभयो, दिपेन, त्यहाँ आपनके त लाज नै सक्छ आपन मेजबान। यसले भन्नुभयो क्या मेरो बुढालाई, दिपेन, आफ्नो पाहुनाहरूलाई आफ्नो घर लान सक्दैन, मेरो घर किन ल्यायो भनेर। बा, म त्यही बेला थाहा पाएँ, अहँ, यो उसको घर होइन, यो उसले मलाई यहाँ फसाउन ल्यायो। अब यस्तो सोचिरहेको थिएँ कि अब यो टाइममा छिमेकीहरू बोलाएर बैठक सैठक मेरो घरमा केटीहरू ल्याएर हेर्नु के गर्दैछ भनेर त्यस्तो गर्यो भने हाम्रो कत्रो बेइज्जत हुन्थ्यो साथीहरू। अनि आफ्नो बाबुआमालाई झिकाऊ, मेरो साथीको बाबुआमालाई झिकाऊ होइन। छ्या, कसम से धन्न रुमबाटै गाली गर्नुभयो, निक्लिनु चाहिँ भएन, केही भन्नु भएन। उसको साथी चाहिँ ए चुपचाप रहने कतना बोल्ला भनेर थर्काउनु भयो आफ्नो भनौँ न घरको मान्छेलाई। अनि त्यहाँदेखि चाहिँ चुपचाप, त्यो पनि गाली चाहिँ गर्दै थियो अलिअलि घोनर घोनर। धन्न निक्लेर घर से निकल भनेर अहिले भनेको भए हाम्रो के हालत हुन्थ्यो साथीहरू। यी बेइज्जतिया हाम्रा, यो बेइज्जतियाले हामीलाई त्यस्तो गराउनु भयो। अनि मैले थाहा पाएँ उहाँको घर होइन। अब के राति कहाँ जानु त्यो राति, त्यो पनि पानी पर्दै थियो, हाम्रो भेट हुने बित्तिकै पानी पर्थ्यो होइन। अनि फेरि भोलिपल्ट खायौँ, सुत्यौँ, सुत्न त के 2 घन्टा पनि सुत्न पाउँदिनँ थिएँ। अनि त्यहाँदेखि फेरि गएँ घर, पुऱ्याइदिनु भयो 4 बजे होइन। त्यो दिन त साथीहरू थियो तिनैजना, अनि त्यस्तो अप्ठ्यारो भएन घर जानको लागि, किनभने अलरेडी फोन गरिसकेको थियो नि त, मम्मी मेरो घरमा पूजा छ, पूजा खान जान्छ लक्ष्मी भनेर। अनि त्यो दिन अप्ठ्यारो भएन।
अनि यसरी नै दिन बित्दै गयो। फोनमा यत्रो टाढा कहाँ धमाधम भेट त हुने चान्सै छैन होइन साथीहरू। अब नजिकको छिमेकी गाउँको भएको भए त भेट हुन्थ्यो, तर 1 घन्टाको दूरी मोरङ र सुनसरी कहिले काहीँ भेट हुन्थ्यो। बाप रे बाप, किचक से भाँट भाँटिन्छ, कुनै कम नै छ बापे बेटी।
त्यहाँ?
छक परे जोकर। अनि कहिले काहीँ भेट हुन्थ्यो होइन हाम्रो, त्यत्रो टाढा। उहाँ पनि अब काम गर्ने मान्छे, पेट्रोल पम्पमा काम गर्नुहुन्थ्यो। छुट्टी चाहिँ फेरि एक दिन पनि दिँदैन थियो होइन।
30को 30 दिन काम गर्नुपर्छ।
30को 30 दिन काम गर्छ, शनिबार होस् कि आइतबार होस्, जुन बार पनि। तर त्यस्तै पर्वमा चाहिँ दिनुहुन्थ्यो, अनि काम परेको बेला चाहिँ छुट्टी माग्दा हुन्थ्यो होइन सानो, हाफ बेला। त्यस्तै मलाई भेट्न जाँदा चाहिँ हाफ बेला छुट्टी लिएर जहिले जानुहुन्थ्यो। अनि त्यहाँदेखि त्यस्तै अब रिलेसनसिपमा के हुन्छ होइन साथीहरू, झगडा कहिले मिलान कहिले झगडा त्यस्तै हुन्थ्यो। अनि उहाँ चाहिँ अरू केटीसँग पनि बोल्ने होइन, फेरि म कसरी थाहा पाउँदिनँ थिएँ, भगवान्, मर गेर यस्तो कखनी बोलोस्, हाँ, कहिले वेटिङ कलमा देख्दिनँ थिएँ साथीहरू, कसरी बोल्नुहुन्थ्यो फेरि एउटै नम्बर थियो।
एकदम बच्चा डिस्टर्ब गर्छ, हाँ हुँ गरेको।
सानो तर एकैछिन चलाओस् कि। त कहाँ वेटिङमा देखाउनु त कखनो।
बोल्बे नहीं करेंगे।
खै पहिला वेटिङ कल हुन्थ्यो नि त, पहिला मेसेन्जर त्यासेन्जरमा बोल्दिनँ थिएँ, अनलिमिटेड प्याक लियो अनि बोलेको बोले, बोलेको बोले, बोलेको बोले। जति बेला पनि मैसँग बोल्नुहुन्थ्यो, कतिखेर अर्को केटी पट्याउन भ्याउनुहुन्थ्यो, त्यो मलाई थाहै छैन सर। त्यो त पछि गएर राज खुल्यो, सुन्नु न तपाईँहरू। अनि फेरि अर्को भेटमा, मतलब दिउँसो दिउँसोको भेट खत्तम होइन, अब त दिउँसो भेटै भएन। अनि फेरि राति त्यो दिन चाहिँ मतलब फोन गरेर भन्नुभयो, आज फेरि भेट्नुपर्छ ल भनेर। अनि मैले भने, ल नि त मेरो गाउँ आउनु, एकछिन भेट्नुपर्छ अनि जानु तपाईँहरू। अनि उहाँले पनि ल ल भन्नुभयो। अनि कतिवटा साथी लिएर आउनुभयो त्यहाँ चाहिँ त्यो
तिनजना।
तिनजना लिएर, तिनजना आउनुभयो क्या। गर तिमीहरू हमार रिस चढ्ने त चाहिँ तोर सिंह देखि। अनि तिनजना आउनुभयो। अनि फेरि क्या दुईटा बाइकमा कि दुईटा बाइकमा आउनुभयो। अनि मैले भने, ल नि त आउनु नि त मेरो घर एकछिन।
मम्मी खोलिदिनु के?
हमार सच्चर रिस चढ्ने जसो सानो। जल्दी अब तही सुन, तही सुन। मैले भने मेरो रुम आउनु एकछिन, मतलब कुरा गर्नुपर्छ। अनि त्यसपछि के भने, मेरो रुम आउनु, मेरो एकछिन कुरा गर्नुपर्छ अनि जानु तपाईँहरू होइन। अनि के भन्नुभयो तपाईँले कि अहाँ, ए सुरुमा अँ भन्नुभयो होइन, फेरि के के सोच्नुभयो, कल गरेर के भन्नुहुन्छ, हे रे हम नै जेबो, हमरा किन अप्ठ्यारो लाग्छ भनेर अरूको गाउँमा तिम्रो रुम गएर बरु मोरङ हिँड, अनि फेरि बिहान पुऱ्याइदिन्छु भनेर 3-4 बजे। कम नै एला बोल, मेरो रुम किन आउनु भएन? कहे भ्युवर्सलाई नेपालीमा भन्नु।
नेपालीमा? अब त्यही पनि हुन्छ नि होइन, अब अरूको गाउँमा अब अचानक त्यस्तो जाँदा अलिकति समात्यो भन्नाले पनि केटाहरूलाई थाहै हो अप्ठ्यारो हुन्छ भनेर त्यही कारणले जाँदिनँ।
समातो भने। राम धुलाई हलुवान फुल्लाई। अनि फेरि मलाई चाहिँ मोरङ कसरी ल्याउनुहुन्थ्यो त्यत्रो राति? बरु 1-2 घन्टाको लागि मलाई मोरङ ल्याउनुहुन्थ्यो, अनि फेरि 1 घन्टा पनि सुत्न पाउँदिनँ थिएँ नि सानो। अब बेटीसँग खेले खेले गर्छु हो त्यो सुनाउ छोरीके, होइन सानो? 1-2 घन्टा पनि सुत्न पाउँदिनँ थिएँ नि यहाँ आएर। ल भन्नु त 12-1 बजे त उहाँ पुग्नुहुन्थ्यो, 11 बजे त्यस्तै। अनि त्यहाँबाट मलाई लिएर आउनुहुन्थ्यो यहाँ मोरङ। अनि कति बेर बस्थ्यौँ ल भन्नु त, 3:30, 4 बजे फेरि घर पुऱ्याइदिनुहुन्थ्यो। अनि त्यो कारणले त्यस्तो हरान गरेर, अहँ, बरु लिएर जान्छु, तिमी बाहिर निक्ल, बिस्तारै बिस्तारै नै गर्ने। एकदम बच्चाको हरान गरिदिएछि। ऊ चुपचाप छ, त्यो चुपचाप गर्ने कुरा गर्दा कस्तो कस्तो। अनि के अरे, देखला सब बिसराएर छिन् कारण छ नि। अनि बा यस्तो त्यो दिन चाहिँ बहिनीलाई मतलब अचानक त्यो प्लान भन्नु नि त, अगाडि नै भनेको भए म आफ्नो बहिनीलाई आफ्नै कोठामा सुताउँथेँ। अर्को बहिनी त्यो मतलब कतिजनाले पानु हो, पानु भनेर भन्नुभएको थियो, त्यो होइन, त्यो त सानै थियो त्यो बेला। अर्को बहिनी उसलाई भनेर फेरि लग्थेँ। तर त्यो दिन अचानक भन्नुभयो कि जाउँ, अनि बा बिस्तारै निक्ले होइन, अनि बाहिरबाट चुकुल लगाइदिए, यति यति लगाइदिए, अनि पर्दा लगाइदिए। अब मम्मीले त अफकोर्स राति ठेल्नुहुन्न ढोका कि मान्छे छ कि छैन, ठेल्नु भयो भने पनि लागेकै छ। त्यस्तो पर्दा निकालेर चुकुल सुकुल त चेक गर्नुहुन्न थियो अफकोर्स। अनि चप्पल हातमा समातेर खेतै खेत खेतै खेत थालै थाल थालै थाल दौगेर अर्को टोलको त्यो हुन्छ नि बाधै बाध, फेरि डर पनि नलाग्ने रे। यो प्यारले मलाई के के गराएको छ, उसको प्यारमा मैले के के गरेको छु। राति राति 11 बजे राति बाँधमा दौड्दैछ मान्छे, भदवारी सिजन, हाम्रो लभ भदवारीमै परेको थियो नि त नि सानो, भदवारी पर्ला कि पानी पटाओ ड्याडी त फोन गरेको होस् जे पानी भदवारीमा परेको थियो। ल भने त्यस्तो जोतलाहा खेतमा मार कुद्दै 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 अर्को टोलको मतलब कसको पछवारको घरबाट निक्ले होइन। अनि फेरि उहाँ चाहिँ बाटो बाउ आउनुभयो। ल म चाहिँ उहाँ वेट गरेको छु चप्पल हातमा बोकेर। कुनै गाउँको मान्छेले हेऱ्यो भने के भन्छ, फिरोजको बेटी भागेछ यो भागैया, राति भागैया, कहाँ हराउनु भएको थियो आउन छोडेर?
अब फर्स्ट टाइम गएको दुई तिनवटा बाटो ठ्याक्कै पऱ्यो क्या, कुन बाटो जाउँ नजाउँ, कुन बाटो जाउँ नजाउँ।
हराइहाल्नु भयो। अनि मलाई फोन गरेर रा रे त्यो पुग्नु इटा ठाउँ पर्के गाछ छो, चौतरा छो, दुईटा बाट छो, पुल छो, के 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 भन्नुहुन्छ। भन्दा भन्दा उहाँ सिङ्गिया पुग्नु भयो उहाँ। अनि भाइ वेट गरेर लुकेर बाटोको मतलब उता कुनामा लुकेर कतिखेर आउनुहुन्छ भनेर कल गरेको गरेँ, छिटो आउनु न, मलाई लाज लागिरहेछ, डर लागिरहेछ, एक्लै चप्पल बोकेको छु हातमा, खुट्टामा हिलै हिलो छ एकदम भाटी मुछर्नी जस्तो। अनि कसरी पत्ता लगाउनु भयो, कसलाई सोध्नुभयो कि कसरी आउनुभयो, ल भन्नु आफ्नो तर्फको कहानी।
अब भनौँ न त्यो एउटा ठ्याक्कै बाटो छ क्या, दुईमुखी बाटो। अब यो बाटो जान छ कि मैले यो बाटो अनि म भन्छु यो बाटो त अस्ति त्यो बिसाएको थियो, त्यस्तो त थिएन। अनि पक्का अर्को बाटो होला भनेर फेरि अनि घुमेर आयो, अनि यसरी ए यहाँ रहेछ भने।
अनि धन्न हाम्रो भेट भयो बा, मनमा सरदबर उडेको थियो मेरो, नारायण कोन रे, सरदबर उडेको थियो मेरो जिउरा। अनि आयो, अनि बाइकमा चढेँ, अनि आयौँ हामी होइन।
बेकार।
अनि त्यत्रो राति अब तीनवटा केटा एउटा केटीलाई हेऱ्यो भने मान्छेहरूले के सोच्छ होइन केटाहरूले। अनि त्यस्तै झुम्का हसनपुरभन्दा अलिक अगाडि मतलब केटाहरू चाहिँ हामीलाई अब के सोचेर त्यस्तो पिछा लाग्न थाल्यो कि यिनीहरू के गर्दैछ, कहाँ जाँदैछ। अब राम्रो सोचले पिछा गरेको थियो कि नराम्रो सोचले त्यो त थाहा छैन। क्याटा बाइक छेलो सानो पर्सेन्ट खेदाओ
एकटा।
दुईटा
अपन लोग दुईटा ओकर एकटा।
त्यही डर से थरथर कापोस् त भागोस्।
पीछा नहीं करोगे तर ओकर संग मखे ढुक्ने।
ए हाम्रो चाहिँ पिछा गर्न मतलब हामीलाई खेदाउँदै थियो क्या। उसको साथीले, एउटा साथीले झन् दिपेन रे पिछा लाग्लो रे बा। कसरी भन्नु कहँदैन अपन भाषामा है नि। ए हमरा थाहा छैन दिपेन पिछा लाग्लो रे भाग रे यस्तै भनेन नै डरले यिनीहरू बा।
याद भयो।
त्यो फेरि यो गाडी थियो कि पहिला उहाँको घचाइ घचाइ मतलब रोक्ने खालको, त्यो डरले कि केले गाडी एकचोटि नै रुक्नु, एकचोटि पनि रोकेन नि। गाडीले पनि साथ दियो उहाँको गाडीले, नत्र रुकेको रुके रुकेको रुके। कि त उहाँले चलाउन सक्थ्यो त्यो गाडी, कि त उहाँको साथीले, एउटा बेस्ट फ्रेन्ड जिग्री छ गाउँको, उसले मात्र। अरू त्यो गाडी अरू कुनै मान्छेको बसमा थिएन त्यो गाडी, रोकेको रोके। त्यो दिन चाहिँ पिछा लागे, राति पिछा लागेको कारणले बा एकचोटि पनि धोका दिएर तुफान उताबाट पिछा गरेको मान्छे पनि तुफानमा एकदम हाम्रो पिछा गरेको गरेको गरेको। अन्त अब मलाई समातो भने फिक्स मेरो ग्याङ रेप हुन्छ। धन्यवाद, एकदम फास्ट एकदम फास्ट। अनि एउटा चोर बाटो थियो क्या प्लोटिङ, अनि प्लोटिङमा सानो यत्रो यत्रो घाँस थियो नि, थाले थाल बा पानी छिर यस्तो यस्तो गरेर छ्या चोरै जस्तो भाग्दै थियौँ एकदम सुई सुई गल्ली कुची गल्ली कुची एकदम पानी। त्यस्तो भदवारीमा बाटोमा पानी हुन्छ नि, घाँस कत्रो कत्रो हुन्छ बाटोमा प्लटिङहरूमा। प्लिज
बेले मत कर।
रोनी भेट पुरा खाँदैन। अनि छिर पानी एकदम, अनि कस्तो कस्तो गरेर फेरि जताबाट हामी जाने उतैबाट त्यो पिछा गरेको मान्छे पनि गएको गएको। किन लाग्ला तखनेले बोल फिलिङ कस्तो भएको थियो त्यति भाग्दै हुनुहुन्थ्यो।
कहीँ भिडियो गरत।
अलिअलि अब भनौँ न, अब अर्को गाउँमा जाँदाखेरि त्यस्तो केटाहरूले कुदायो भने अब के भन्नु, त्यस्तो होइन, अब समात्यो भने फेरि के गर्ला नगर्ला,
डर लाग्दै कुट्ला होइन। म फेरि एक्लै
त्यही कारणले गाडी पुरा माथि नै माथि उडाइरहेको क्या, एकदम पुरा फुल पिकअप, जहाँ गयो भने पुरै झिझैमा खतम हुन्छ होला। ल यता त केही भएन।
कसम चाहिँ ठोकिएको भयो नि त्यो दिन हाम्रो स्पोट डेथ। अनि एउटा झारीमा गयौँ एकदम फेत्तै एकदम एकदम झारी थियो क्या साथीहरू, कुन के झार छैन सानो, पुरा झारी थियो। अनि त्यही गएर बाइक लुकाइदिनु भयो अनि मलाई उता लुकाइदिनु भयो क्या, मतलब यता झ्याङमा कि अब जे गर्छ हामीलाई नै गर्छ, तिमी चाहिँ सुरक्षित भएर बस। झ्याङमा ढुकाइदेला कि हमरा अब के को थियो, उखुको झ्याङ थियो कि के को थियो, उता झ्याङमा लुकाइदिनु भयो। अब जे गर्छ हामीलाई नै पर्ला भनेर यिनीहरूलाई छकाउँछौँ हामी, कता कता घुमाउँछौँ अनि तिमीलाई चाहिँ लिन आउँछु भनेर भन्नुभयो। अनि बाइक लुकाउनु भएको थियो। अनि त्यो पिछा गरेको मान्छे लाइट यताउता टर्च लिएर नि सानो बा हामीलाई टर्च लिएर खोज्दै थियो एकदम। अब खै के हुन्थ्यो हुन्थ्यो त्यो राति, भगवान् कृपाले हे मुनि बाबा, मलाई मुनि बाबाले बचाउनु भयो। उहाँहरूलाई पनि एकदम खोज्दै थियो उनीहरू चाहिँ, अब के गरौँ नगरौँ, म चाहिँ झ्याङमा लुकिरहेको थिएँ। अनि गेला तर्सिन छकावे के को थियो होला, उनीहरू चाहिँ छकाउन जानुभयो एकदम।
छक्क।
अब कता कता कुन कुन बाटो बाटो, दुईवटा बाइक थियो नि त उनीहरूसँग, मतलब हामीसँग। अब त्यो पिछा गर्ने मान्छे डबल थियो कि के थियो, तर अझै केटा बोलाउँदै थियो क्या फोन गरेर, होइन सानो, बोलाउँदै थियो कल गरेर अझै केटाहरूले हाम्रो पिछा गर्नको लागि, त्यसमा डबल थियो उनीहरू। अनि उनीहरूले चाहिँ छकायो यताउता गरेर बाइक, अनि बाटो साटो अब भनौँ न छकाएर मलाई लिन आउनुभयो एकछिनमा। अनि त्यही पनि मलाई छोडिदिनु भएन सुनसरीमा, त्यही पनि मोरङ लिएर आउनु भयो। ल भन्नु त त्यत्रो राति उसलाई पनि कल पर्दैन फेरि बाप बिना, ओकरो वहाँ असल लाग्छ, वहाँ चाची मौगीरा एकदम हमरा देख त ओर मौगीको वहाँ चाहछु जे बापरा कोकोस पेट कोकोस एकरो असले लाग्छ, यहाँ असल लाग्छ। अनि आधी बाटो पुग्यौँ, त्यहाँबाट कुत्ताले पिछा गर्न थाल्यो, मान्छेले छोडो छोडो कुत्ता डोलु। यस्तो भन्नुभयो क्या, कुत्ताको मारब्या त आर पिछा गर्थ्यो, फास्ट कुदाव्या त आर पिछा गर्थ्यो, स्लो स्लो कुत्ता पनि साइडमा गइरहेछ कुकुर होइन, हामीहरू पनि स्लो स्लो फास्ट कुदायो भने कुत्ताले अझै पिछा गर्छ गर्दैन, झन् झन् कुद्न थाल्छ नि त उनीहरूको आइडिया, स्लो स्लो। अनि आधी बाटोसम्म कुत्ता गयो, कुद्दा कुद्दा अनि थाक्यो अनि छोडिदियो हामीलाई। अनि त्यहाँबाट हामी पुग्यौँ। अनि तिनवटा साथी थियो, एउटा चाहिँ खोइ आफ्नो उता आफ्नै मान्छे थियो उसको होइन, अनि ऊ चाहिँ उतै गयो होइन, अनि त्यहाँ उयो, अनि हामी तिनजना मात्रै उसकै घरमा फेरि लग्नुभयो। ल भन्नु त यो निर्लज मान्छेले त्यही पनि आफ्नो घर मलाई ल्याउनु भएन, फेरि उसकै घर लग्यो। अनि फेरि उता खायौँ पियौँ एकछिन बस्यौँ, अनि फेरि पानी परिरहेको थियो नि सानो, जहिले पानी पर्थ्यो। अनि फेरि पुऱ्याइदिनु भयो। अनि त्यहाँ त्यो दिन त मलाई यस्तो गाह्रो भयो साथीहरू घर जानको लागि, 7 बजिसकेको थियो बाटोमै। त्यो दिन चाहिँ अलिक ढिलो आँखा खुल्यो नि त। अनि 7 बजी उनीहरूले त मलाई छोडिदियो, उनीहरूको काम पुरा भयो। अब म कसरी जानु घर होइन, मेरो मम्मी त 5 बजी उठ्नुहुन्छ, अब आज मरेँ म, केबार खोलो भने त गयो मेरो जिन्दगी, झन्ड हो गया। अनि नानीको घरबाट पछुवारे पछुवार झर्ना पार भएर गएँ होइन, खेतै खेत, अब पुरा थाल लागेको छ मलाई होइन, खेतै भदवारी थियो नि त। अनि ठ्याक्क त्यो दिन हे भगवान्, भगवान् कृपा यति साथ दिन्थ्यो मलाई भगवान्ले। त्यो दिन ठ्याक्कै मेरो मम्मी कोही पनि मेरो घरको कोही मान्छे नै उठेको थिएन। पछुवारमा टाट थियो नि त, टाटको त्यो मैले ओदरा काटेर बनाउनु हुन्छ नि, बाँधेको हुन्छ नि टाट, त्यो काटेर बा त्यस्तो कैर्चीमा सानो एन्नाको ढुकेन कर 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 म कति मलाई दामै दामे त घाउै घाउ बनाएर छिरेँ होइन। अनि छिरेँ रुम, अनि मतलब ड्रेस चेन्ज गरेँ, अर्को ड्रेस लगाएको थिएँ नि त, सुरुवाल भेस्ट। अनि इ पुरानो हेलो अह आउँदैन। त्यो दिन किन किन ढिलो भयो घर पुग्दा पुग्दा म भन्छु साथीहरू, बाटोमा के भयो हाम्रो। बिहानै 4 कि 5 बजेको थियो, कति बजेको थियो सानो?
4:30 कि 5?
4:30, 5 त्यस्तै, 5।
त्यस्तै बजेको थियो होइन। अनि हामीलाई, मलाई पुऱ्याइदिँदै थियो ऊ अनि उसको साथी, त्यही साथी जसको घर गएको थिएँ। अनि उसको ज्याकेट लगाएको थिएँ मैले, पानी परिरहेको थियो नि त, त्यो विन्ड प्रुफ, वाटर प्रुफ त्यही ज्याकेट लगाएको थिएँ, टोपी सोपी सब लगाएको थिएँ। अनि कालो सुरुवाल मैले लगाएको थिएँ, अनि तलमा खै कुन चप्पल लगाएको थिएँ। अनि ठ्याक्कै अब तिरबल, अनि बिहान बिहानै कसरी चेकिङ गर्छ पुलिस ट्राफिकहरूले ल भन्नु त। त्यो दिन हाम्रो दशा लागेको थियो साथीहरू, राति पनि पिछा गर्यो। अनि बिहान ट्राफिक थियो होइन, त्यो पुलमा, गाउँघरको पुलमा ल भन्नु त। अनि दुईवटा ट्राफिक थियो, अनि हामीलाई रोकायो। अनि ट्राफिकलाई फेरि थाहा थिएन कि यो केटी मान्छे हो भनेर, किनभने मैले टोपी सोपी पुरा बाँधेको थिएँ नि त, कपाल सपाल सब पछाडिमा, अनि कालो पेन्ट लगाएको थिएँ, अनि सेम केटा जस्तो देखिरहेको थिएँ कि। अनि यत्रो बिहान बिहानै कहाँ भनेर भन्नुभयो। अनि यताउति न लाइसेन्स छ यिनीहरूसँग, न बिल बुक छ, न केही छ गेराहरूसँग। अनि यतिकै बोल्दा बोल्दै अनि म नजिक आउनुभयो क्या, अनि हेर्नुभयो त, ला यो त लड्की है यस्तो भन्नुभयो। अर्को सर, दुईजना थियो नि त ट्राफिक, केटी रहेछ सर भनेर। एहे भाइहरू, केटी लिएर यस्तो मान्छे छ यो, आफू बच्नको लागि मलाई बहिनी बनाइदियो साथीहरू। रात बितायो मसँग, मलाई बहिनी। कुन कहलालाई बहाना बनायो, कुन कुन कहला है, कुन कुन बहाना करला पुलिस सबके ट्राफिक के लगे त?
अब छोड्नु त धरे मुख भयो कि अनि फेरि हामी बोल्दैन। अब भनौँ न, यहाँदेखि हामी जाँदै थियौँ, अनि यो तिरबलकै यो के चोक भन्छ हौ त्यसलाई?
तिरबल। बेलटाङ्गे?
नै, भनौँ न त्यो भाइरल पुलदेखि यता बुढी खोलादेखि अलिकति यता जस्ट।
त्यहाँ समात्नुभयो ल भन्नु त।
त्यहाँ जाँदै थियौँ, अनि ठ्याक्कै त्यहाँ अब हामीले पनि हेरेनौँ क्या,
बिहानै। आफ्नै धुनमा।
आफ्नै धुनमा गयौँ क्या, मजाले आफ्नो धुनमा गयौँ, ठ्याक्कै रोकिहाल्यो। अब तिरबल थियो, डबल भएको भए त रोक्दैन
म बिचमा थिएँ। ए, बिचमा होइन।
अनि रोको।
पछाडि थिएँ।
अनि भन्छ, "भाइ, यो तिरबल कहाँ जान लागेको?" अनि भने, "होइन सर, यहीँ खनार पुर्याउनलाई" भनेर साथीलाई। अनि पछि भन्छ, "कुन साथी?" अनि त्यति भने, "यही साथी हो" भनेर। अनि पछि ठ्याक्कै अगाडि गयो।
थाहा थिएन केटी हो
अनि यो चाहिँ को हो? यो त मेरो बहिनी हो मैले भनिदिएको। अनि पछि जसले रोकेको हो नि, त्यो चाहिँ पहिले म पम्पमा काम गर्थेँ नि त। अनि त्यो सरहरूले मलाई चिन्नुहुन्थ्यो, यो भाइ त ए त्यहाँ नेता चोक पम्पमा काम गर्छ होइन, यताउति भनेर भन्यो।
बहिनी त
अनि यताउति भनेर जे होस् मिलाइवलाई, अब पम्पमा काम गर्ने मान्छे होइन, यताउति आइरहन्थ्यो नि त उनीहरू। ल सर, तपाईँहरूलाई म तेल सेल हालिदिन्छु, आजको लागि छुट गरिदिनु भनेर। अनि पछि यताउति ल ल भाइ जाऊ, जाऊ भनेर।
ए, फोन कर, मेरो मम्मी बहिनी होइन भनेर पत्याएकै थिएन क्या। उसले चाहिँ के भन्यो, मेरो हजुरआमा बिरामी हुनुहुन्छ अनि सघाइदिन आएको थियो, अनि उसको कोचिङ क्लास छ अहिले बिहानै, त्यही भएर बिहानै पुऱ्याइदिन। सरहरूले यस्तो भन्नुभयो नि त ट्राफिकले कि बहिनी त हो, अनि बिहान बिहानै किन पुऱ्याइदिएको त बहिनीलाई, अलिक दिउँसो पुऱ्याइदिनु पर्ने। अनि यस्तो भन्यो कि कोचिङ हो उसको, बिहानै लाग्छ 5 बजे कोचिङ, अनि आमा बिरामी हुनुहुन्थ्यो हजुरआमा, अनि सघाइदिन आएको थियो, भात पकाइदिन, अनि कोचिङ नछुटोस् भनेर पुऱ्याइदिँदैछु, त्यही पनि पत्याउनु भएन। ल नि त फोन गर नि त उसको घरमा। अनि के भन्नुहुन्छ, उसको मम्मी पनि विदेश, ड्याडी पनि विदेश जानुभएको छ, छैन घरमा कोही पनि। अनि भन्नुभयो, ल नि त तिम्रो आफ्नो आफ्नो मान्छेलाई गर। अनि यस्तो भन्नुभयो, मेरो मम्मी ड्याडीले त मोबाइलै बोक्नुहुन्न, कसलाई कल गर्नुहुन्छ, साथीलाई कल गर। अनि कसलाई, उसलाई कल गर्दै थियो नि, उसलाई कल गर्दै थियो होइन, त्यो पनि पुरानो नम्बरमा, जुन नम्बरमा कल लाग्दैन त्यही नम्बर दिनुभयो क्या उहाँले, कि यो नम्बरमा गर्नु, मेरो घरको मान्छेको हो भनेर, आफ्नो साथीको नम्बर। फोनै नलाग्ने, अनि के गरोस् त, मेरो बाबुआमा विदेशमा छ अरे, उसको हिसाबले म उसको बहिनी हो। ए, बहिनीसँग बिहा गर्नु अरे, बहिनीसँग बिहे गर्नुभयो ल भन्नु त भगवान्। अनि यस्तो यस्तो गरेर पैसा दिएला अरे 500 टका ट्राफिक नाके। त्यही पनि ल छोडिदिनु नि, होइन, अरू अरू गाडीलाई रुकाउँथ्यो, फेरि उता टाइम पास। म त यहाँ, हे भगवान्, आज म मरेँ है कि हमर मम्मी हमरा नै छोड्तै। बिहानै उठिसक्नुभयो होला। कतना 2 घन्टा अपन सिनके वेट करल कि सानो बा, 2 घन्टा ल्याङ ल्याङ गरायो त्यो ट्राफिकहरूले हामीलाई। ल भन्नु त, 7 बजिसकेको थियो। बा, हम मरिगेनु। अब हम कुन बहाना बनाएको चाहिँ हो, मलाई अब घरबाट निकाल्छ, तपाईँ लिएर आउनु मलाई, यस्तै भन्थेँ म उहाँलाई चाहिँ। मलाई घर छिर्न दियो भने दियो, दिएन भने म आउँछु तपाईँलाई कल गरेर, किनभने आज म त फस्नेवाला छु स्योर, यत्रो दिउँसोसम्म यहीँ छु। फटफट ट्राफिकै नजिक पुरा सूर्य तुर्य उदाएर एकदम अँध्यारोबाट उज्यालो बनाइदियो। म त पागल डरले। अनि के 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 गरेर घुस देला कि 500 टका।
500को खातिर त्यस्तो गरो चोरहरूले। अनि पछि छोडिदियो बेकारमा त्यत्रो दिउँसो एकदम फास्ट तुफानमा तुफानमा घर गएँ। बा thank God मेरो मम्मी उठ्नु भएको थिएन हो त्यो दिन। अनि घर गएँ, अनि भित्र छिरेँ रुममा, ड्रेस सेस चेन्ज गरेँ। अनि मम्मी ठ्याक्कै उठ्नुभयो 5 मिनटपछि। उठ गे, बिहान भेलै, जल्दी कतना सुतबा भनेर। अब के थाहा महतारीलाई कि बेटी त सुतेकै छैन, भर्खर घर आयो, एक झोक पनि लिएको छैन, बा अनि उठ्नु पर्यो। अनि त्यहाँदेखि शान्त भयो मेरो जिउ। अनि कल गरेँ, ल निकै कुशले पुगेँ भनेर। ओके साथीहरू, पार्ट 2 आज यहीँ इन्ड गर्न चाहन्छु। अब नेक्स्ट कुराहरू पार्ट 3मा भन्नेछु। बाई बाई गाइस। ल खै।
Bye bye.
अर्को पार्ट 3 कहिले आउँछ?
अर्को पार्ट 3 अब भनौँ अलिकति।
आउँछ नि छिटै कुन?
आउँछ।